भदौको 7 गते कुशी औँसी परेको छ। कुशलाई कसरी उखेल्ने त? कुशलाई उखेल्दाखेरि भन्ने मन्त्र के रहेको छ? कता फर्केर कुशलाई उखेल्नु पर्दछ त? र कुशको महत्व त धेरै नै रहेको छ, जुन हाम्रा देवकार्य अनि पितृकार्यहरू कुश बिना सम्भव रहँदैनन् अथवा हाम्रा कार्यहरू ती पूर्ण कहिल्यै पनि बन्न सक्दैनन्। त्यसैले कुश भनेको एउटा महत्त्वपूर्ण जुन चार्ज गर्ने एउटा ब्याट्री हो भनेर सम्झिँदा पनि हुने गर्दछ र जसबाट हाम्रा पितृहरू जुन यहाँबाट कन्भर्ट भएर चार्जिङ भएर जाने गर्दछन्। र सबैभन्दा पहिले स्नान गर्नुहोस्। स्नानबाट निवृत्ति भइसकेपछि कुश भएको ठाउँमा जानुहोस् र कुश भएको ठाउँमा गइसकेपछि यसो एकपटक कुशको एकपटक प्रदक्षिणा गर्नुहोस्। प्रदक्षिणा गरेर ओम विरिञ्चिन समुत्पन्नः परमेष्ट निसर्गतः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भवेत् भनेर यसो कुशको प्रार्थना गर्ने। अनि पूर्वतिर फर्केर या उत्तरतिर फर्केर ओम हुम फट भनेर जुन कुशको जरा समेत आउने गरेर कुशलाई उखेल्ने र उखेलेर ल्याइसकेपछि पहिलो उखेलेपछि दोस्रोलाई कुशहरूलाई काटेर आफ्नो घरमा ल्याउने अथवा यजमानहरूको घरसम्म लिएर पुर्याइदिने कामहरू गर्नु पर्दछ। र यो दिन काटेको कुशले, जुन उखेलेको कुशले एक वर्षभरि नै यसले कामहरू गर्दछ अथवा सधैँ पवित्र रहिरहने गर्दछ। जसरी कुशलाई पवित्र भनिने गर्दछ र सम्पूर्ण कार्यहरूलाई पवित्रता प्राप्ति गर्ने कामहरू अवश्य।